तत्पश्चात अब जब शिखण्डी एवं पाण्डवहरूको वध गर्दैन भने पछाडि किन वध नगर्ने भन्ने प्रश्न त्यहाँ स्वाभाविक रूपमा आउँछ र यहाँबाट अम्बोपाख्यान नाम गरेको पर्व सुरु हुन्छ, जहाँ अम्बोपाख्यानको आरम्भ हुन्छ भीष्मजीद्वारा काशीराजके कन्याहरूको अपहरणको कथाबाट। अनि अम्बाले चाहिँ शाल्वराजप्रति आफ्नो अनुराग प्रकट गरेर शाल्वराजसँग जानका लागि भीष्मसँग आज्ञा मागेन। अनि अम्बालाई शाल्वका राजमा जान भनेर यस प्रकार भीष्मले स्वीकृति दिनुभयो। भीष्मको स्वीकृति पाएर जाँदाखेरि त्यहाँ परित्यक्त भइन्। परित्यक्त भए पछाडि त्यहाँ शैखावत एवं अम्बाको जो संवाद हुन्छ, तापसहरूको आश्रममा राजर्षि हत्रोवाहन एवं अकृतव्रण आदिको आगमन तथा अम्बासँग भएको बातचित, अकृतव्रण एवं परशुरामजीले चाहिँ जो अम्बासँग गर्नुभएका बातचितका साथमा अम्बा एवं परशुरामजीको संवाद, अकृतव्रणले चाहिँ सल्लाह दिए पछाडि परशुराम एवं भीष्मले चाहिँ रोषपूर्वक चाहिँ वार्तालाप गर्दै युद्धका लागि कुरुक्षेत्रमा चाहिँ युद्ध सुरु भएको प्रसङ्ग, सङ्कल्प निर्मित रथमाथि आरूढ परशुरामजीका साथ भीष्म र भीष्मसँग भएको घोर युद्ध, जो युद्ध चाहिँ यहाँ 4 अध्यायमा वर्णन गरिएको छ। यस प्रकार 4 अध्यायमा वर्णित त्यो घोर युद्ध भयो। भीष्मले अष्टवसुहरूबाट प्रास्वापनास्त्रको प्राप्ति गरेर जब भीष्म तथा परशुरामले एक अर्कामाथि ब्रह्मास्त्रको प्रयोग गर्न लागे पछाडि देवताहरू आएर रोकेको र भीष्मलाई प्रास्वापनास्त्रको प्रयोग रोक्नका लागि पितृदेवता एवं गङ्गाको आग्रह भयो। तब परशुरामले युद्धको समाप्तिको घोषणा गर्नुहुन्छ। युद्ध 4 अध्यायमा र युद्ध रोक्न गरिएका उद्योगहरू 4 अध्याय गरेर परशुराम र भीष्मको युद्धको सम्बन्धी कथा मात्र 8 अध्यायमा छ। तत्पश्चात अम्बाले कठोर तपस्या गरेर द्वितीय जन्ममा पुनः तपस्या गरेर स्वयं देवादिदेव महादेवजीबाट अभिष्ट वर प्राप्त गरे पछाडि चिताको आगोमा प्रवेश गरेर अनि अम्बा चाहिँ राजा द्रुपदको घरमा कन्याका रूपमा जन्मिएर राजा तथा रानीलाई चाहिँ जो पुत्रीका रूपमा जन्मिएर पछि पुत्र स्वरूपमा परिणत भएर यस प्रकार पुत्र रूपमा प्रसिद्ध गरेर नाम शिखण्डी राखेको कथा, शिखण्डीको विवाह तथा स्त्री भएको थाहा पाए पछाडि जो तिनका ससुरा दशार्ण राज चाहिँ बडो क्रोधित भए पछाडि हिरण्यवर्माको आक्रमणको भयबाट हडबडाएका द्रुपदले आफ्नी महारानीसँग सङ्कट निवारणको उपाय सोद्धाखेरि द्रुपद पत्नीले चाहिँ द्रुपदद्वारा नगर रक्षाको व्यवस्था गरेर देवाराधना एवं शिखण्डिनीको चाहिँ वनमा गएर स्थूणाकर्ण नाम गरेको यक्षसँग दुःख जो निवारणका लागि गरेको प्रार्थनाबाट शिखण्डीलाई पुरुषत्व प्राप्ति भएको कथा। द्रुपद एवं हिरण्यवर्मा चाहिँ प्रसन्न भएर स्थूणाकर्णलाई कुबेरको श्राप तथा भीष्मले चाहिँ शिखण्डीलाई नमार्ने निश्चय आदि यी प्रसङ्गका साथ दुर्योधनले प्रश्न गरे पछाडि भीष्म आदिद्वारा आफ्नो आफ्नो शक्तिको वर्णन, अर्जुनद्वारा आफ्नो एवं आफ्ना सहायक तथा युधिष्ठिरको शक्तिको परिचय, तत्पश्चात कौरव सेना र पाण्डव सेना युद्धका लागि प्रस्थान गरेका यी दुई अध्यायसहित 196 अध्यायले युक्त यो उद्योग पर्व छ, जसका कथाहरू अब हामीले क्रमैसित श्रवण गर्दै जानेछौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यहाँ उद्योग पर्व सुरु हुन्छ। वैशम्पायनजीले जनमेजयलाई कथा सुनाउनुहुन्छ। अभिमन्युको विवाहको समयमा सारा वृष्णिवंशीहरू त्यहाँ आएका थिए।
ती सारा वृष्णिवंशीहरू भगवान कृष्ण एवं बलरामजीका साथमा यस प्रकार त्यहाँ विराटको सभामा आएका थिए। अब विराटको सभामा भगवान कृष्णले त्यहाँ सम्बोधन गर्नुहुन्छ। मत्स्य देशका अधिपति विराटको त्यो सभामा, जो समृद्धशाली सभामा भगवान कृष्णले विराट एवं द्रुपद आदि सबका समीपमा यस प्रकार जो सम्बोधन गर्दै, जहाँ राजा द्रुपदका सारा छोराहरू भीमसेन, अर्जुन, नकुल, सहदेव, प्रद्युम्न, शाम्ब, विराटका छोराहरूसहित यथा अभिमन्यु, द्रौपदीका सारा छोराहरू, यी सबै सुवर्ण जडित सुन्दर सिंहासनमा विराजमान भएको स्थानमा भगवान कृष्णले सम्बोधन गर्दै, हे उपस्थित सुहृदगण, यहाँहरू सबैलाई थाहै छ सुबल पुत्र शकुनीले द्युत सभामा कस प्रकार कपटता गरेर धर्मात्मा युधिष्ठिरलाई परास्त गर्यो, राज्य खोस्यो, जुवामा शर्त राख्यो कि 12 वर्षको वनवास एवं 1 वर्षको अज्ञातवास। पाण्डवहरू सदा सत्यमाथि आरूढ हुने भएका कारण सत्य नै जसको आश्रय छ, वेगपूर्वक समस्त भूमण्डल जित्ने शक्ति हुँदाहुँदै पनि वीराग्रगण्य पाण्डव कुमारहरूले सत्यको ख्याल राखेर 13 वर्षको वनवास एवं अज्ञातवासको कठोर व्रत धैर्यतापूर्वक पालन गरे। अब 13 वर्ष पार भइसके पछाडि यी महात्माहरूले अज्ञात रूपले रहेर भाँति भाँति त्यो असह्य क्लेशहरू पनि सहन गरेर यस प्रकार त्यो सत्यको मान राखे। आफ्नो कुल परम्पराले प्राप्त भएको राज्यको अभिलाषाले यी वीरहरूले अहिलेसम्म अज्ञातवासमा अरूको सेवामा संलग्न भएर 13वटा वर्षहरू पूर्ण गरे। धर्मराज युधिष्ठिर यदि धर्मको विरुद्ध देवताहरूले पनि राज्य गर्छन् भनेदेखि, धर्मको विरुद्ध देवताहरूको पनि यदि राज्य त्यो प्राप्त हुन्छ भने त्यो राज्य पनि लिन चाहन्नन् धर्मका विरुद्ध गएर। कि धर्मका विरुद्धमा चाहिँ देव राज्य पनि जसले लिन चाहन्नन् त्यस्ता जो युधिष्ठिरलाई यदि सानो गाउँ अथवा राज्य पनि धर्म एवं अर्थ अनुकूल प्राप्त हुन्छ भने त्यही मात्रमा सन्तुष्ट रहने सबै नरेशहरूलाई यो विदित नै छ। धृतराष्ट्रपुत्रहरूले पाण्डवको पैतृक राज्य कस प्रकार अपहरण गरे, मिथ्या प्रकारको व्यवहार, छल कपट आदि गरेर कुन्तीपुत्र युधिष्ठिरलाई कुनै युद्धमा पराजित गरेका पनि होइनन्, छलपूर्वक राज्य प्राप्त गरे। यो सारा चेष्टाहरू थाहै छ। जब पाण्डवहरू बालक थिए, आफ्नो अहित अहित पनि नबुझ्ने बेलामा यिनको राज्य हरण गर्ने इच्छाले उग्र प्रकृति दुष्ट शत्रुहरूले चाहिँ भाँति भाँति षड्यन्त्रद्वारा मार्ने चेष्टा गरे, सबैलाई थाहै छ। पैतृक रूपमा प्राप्त भएको जो राज्य छ, खाण्डव वनमा लगेर जबरजस्ती यस प्रकार चाहिँ जलाउने कुचेष्टाहरू गरे, जलाएर मार्ने कुचेष्टा गरेर अनेक प्रकारका चाहिँ जति पनि कुचेष्टाहरू छल कपटद्वारा जित्न नसके पछाडि राज्यलाई दुई भाग लगाएर बन्जर भूमि यिनीहरूको भागमा दियो। त्यो जो बन्जर भूमि जो छ, त्यो बन्जर भूमिलाई पनि के गरे त भन्दाखेरि त्यो स्वीकारेर त्यसलाई इन्द्रप्रस्थका रूपमा तयार गरे। अब त्यो पनि के छ त भन्दा त्यो धृतराष्ट्र पुत्रहरूले त्यो जो इन्द्रप्रस्थ पनि दिन चाहेका छैनन्। पाण्डवहरूको कार्यमा सदा विघ्न पुर्याउने, सदा सर्वदा पाण्डवहरूको अहित गर्न भनेर दत्तचित्त भएर लागेका यी दुष्ट कौरवहरू, यो कौरवहरूको अत्याचार कस प्रकार रोक्ने, यति धृतराष्ट्रका पुत्रहरू यस प्रकार युद्धै गरेर चाहिँ पाण्डवहरूलाई सताउने उपायमा लागेका छन् भने बाध्य भएर पनि डटेर युद्धकोमा सामना गर्नुपर्छ, तिनलाई मार्नुपर्छ। कि पाण्डवहरू अल्पसंख्यक भएका कारण यिनीहरू चाहिँ पराजित होलान् भनेर यस्तो सोच्नु भएको होला। तर के छ त भन्दा हामी सबै मिल्यौँ भनेदेखि, शत्रुहरूको विनाशका लागि हामीले प्रयत्न गर्यौँ भनेदेखि यिनलाई दुर्बल नमान्नु। युद्धको निश्चय फल के हुन्छ, जय पराजय कस प्रकार कसको पक्षमा हुन्छ भनेर कसैले यकिन गर्न सक्दैनन्। यसकारण हामी यदि पाण्डवहरूका पक्षमा लागेर लड्यौँ भने युद्धको जो प्रतिफल छ, युद्धको जो विजय ध्वज छ त्यो हाम्रो पक्षमा फहरिन्छ। यसकारण हामीले पहिले त के छ भन्दाखेरि कोही धर्मशील पवित्र आत्मा कुलीन एवं सावधान पुरुषलाई दूत बनाएर पठाउनुपर्छ। यस्तो होस् जसको जोश तथा रोष शान्त गर्न समर्थ। युधिष्ठिरको जो युधिष्ठिरलाई त्यो आदि राज्य जो इन्द्रप्रस्थ प्रदान गरेदेखि युद्ध हुँदैन भनेर चाहिँ तिनीहरूलाई विवश गराउन सक्ने खालको यस प्रकार कोही दूत पहिले हामीले पठाउनुपर्छ भने पछाडि यहाँ भगवान कृष्णको वचन सुनेर बलरामजी बोल्न सुरु हुन्छ, भन्नुहुन्छ गदाग्रज श्रीकृष्णले जो धर्म अनुकूल एवं अर्थशास्त्र सम्मत सम्बोधन गरे सबैले सुन्नुभयो। वास्तवमा यही गर्नाले अजातशत्रु युधिष्ठिर एवं दुर्योधनको भलाइ छ। यदि आधा राज्य प्राप्त हुने हो भनेदेखि इन्द्रप्रस्थ यदि प्राप्त हुने भने युद्धलाई रोक्नु सर्वथा उचित छ। तब वीर कुन्ती कुमार आधा राज्य छोडेर केवल आधाका लागि नै प्रयत्नशील भएको कुरा थाहै छ। दुर्योधन पनि पाण्डवहरूलाई आधा राज्य दिएर सदा सर्वदा स्वयं सुखी एवं प्रसन्न हुन्छ नै। पुरुषहरूमा श्रेष्ठ वीर पाण्डवहरू आधा राज्य पाएर के छ त भन्दाखेरि अवश्य पनि लडाईँ झगडाबाट टाढा शान्त रहेर सुखपूर्वक निवास गर्ने नै छन्। कौरवलाई पनि शान्ति मिल्नेछ, प्रजावर्गको पनि हित हुनेछ, एउटा महान युद्ध पनि टर्नेछ। यसकारण त्यो आधा राज्य जो इन्द्रप्रस्थको राज्य छ त्यो राज्य यहाँ पाण्डवहरूलाई दिलाउनका लागि प्रयास गर्नुपर्छ। त्यहाँ दूत गएर कुरुवंशका श्रेष्ठ वीर भीष्म अनि धृतराष्ट्र, द्रोण, अश्वत्थामा, विदुर, कृपाचार्य, शकुनी, कर्ण, धृतराष्ट्रका सारा छोराहरू अनि जो शक्तिशाली वेदज्ञ स्वधर्मनिष्ठ लोक प्रसिद्ध वीर अनि विद्यावृद्ध एवं वयोवृद्ध ती सबैलाई आमन्त्रित गरेर ती सबै आए पछाडि नागरिक तथा वृद्ध आदि सम्मिलित भए पछाडि त्यो दूतले विनयपूर्वक प्रणाम गरेर युधिष्ठिरको प्रयोजन सिद्ध हुने हिसाबले कुनै पनि दशामा कौरवहरूलाई उत्तेजित वा कुपित नगरिकन के छ त भन्दाखेरि यहाँ चाहिँ युधिष्ठिर पनि सर्वथा निर्दोष त छैनन्। यसकारण जसरी पनि बलवान भएर त्यो पाण्डवहरूको राज्यमा अधिकार जमाएकै छन्। जुवाका प्रियसी भएर जुवालाई चाहिँ सामर्थ्य, जुवालाई नै पुरुषार्थ मानेर युधिष्ठिरले पनि जुवामा आसक्त भएर खेलेकै हुन्। यसकारण राज्य अपहरण भएको हो। यसकारण के गर्ने त भन्दा जुवाको खेल आउँदैन थियो। सबै सुहृदहरूले मनाइ गरे नखेल नखेल भनेर, कसैको कुरा मानेनन्। गान्धार राजको पुत्र शकुनी जुवाको खेलमा निपुण थियो, यो थाहा हुँदा हुँदै पनि बार बार खेल्दै थिए। कर्ण एवं दुर्योधनलाई छोडेर शकुनीका साथ जुवा खेले। त्यो सभामा हजारौँ जुवारीहरू थिए, ती सब युधिष्ठिरले जित्न सक्ने अन्य जुवारी थिए, तर सबैलाई छोडेर सुबलपुत्रलाई नै, सुबलपुत्र त्यो शकुनीसँगै जुवा खेलेका कारण जुवामा हार भएको हो। यसकारण त्यहाँ चाहिँ कुनै पनि हिसाबले त्यो कौरवहरूलाई चाहिँ उत्तेजित नगर्ने गरी जब खेल्दाखेरि प्रतिपक्षले चाहिँ पास भाग्दा बार बार आफ्नो प्रतिकूल आउँदैछ, फेरि पनि रोषमा आएर क्रोधमा आएर खेलेका खेलै छन्, हठपूर्वक खेल जारी राखेर आफूले आफूलाई हराएका कारण यहाँ वास्तवमा शकुनी आदिलाई भन्दा पनि म त युधिष्ठिरलाई नै अपराधी देख्छु। यसकारण जो दूत हो त्यहाँ जाला, धृतराष्ट्रलाई प्रणाम गरेर अत्यन्त विनयका साथ एकदम विनम्र भावले चाहिँ समभावले यस प्रकार त्यहाँ सम्बोधन गर्नु। यस्तो गर्नाले धृतराष्ट्रपुत्र दुर्योधनलाई दुर्योधन को समीपमा चाहिँ त्यस्ता व्यक्तिलाई आफ्नो प्रयोजन सिद्धिमा चाहिँ लाग्न सहज होला। कौरव एवं पाण्डवमा परस्पर युद्ध होस् यस्तो कुनै प्रकारको कदम कसैले नउठाउनु। आपसी मेलमिलापद्वारा नै प्रयोजन सिद्ध गर्न सकिन्छ, परिणाममा हितकारी पनि हुन्छ। युद्धमा त दुवै पक्षको तर्फबाट अन्य अन्य जो अनीतिको अन्यायपूर्वक बर्तावहरू हुन लाग्छन्। अन्यायले जगतमा कसैको प्रयोजन कहिल्यै सिद्ध हुँदैन। यसकारण जब बलरामजीले यस प्रकार बोल्नुभयो तब सात्यकीलाई यो कुरा फिटिक्कै मन परेन। सात्यकीले एकदम सहसा आफ्नो बसेको सिंहासनबाट उठेर बडो कुपित भएर बलभद्रजीका जो सम्बोधनलाई चाहिँ आलोचना गर्दै यस प्रकार, हे बलरामजी, मनुष्यको जस्तो हृदय छ त्यस्तै कुरा मुखबाट निस्कने हो, हजुरको पनि जस्तो अन्तस्करण छ त्यस्तै हजुरले यहाँ भाषण दिँदै हुनुहुन्छ। संसारमा शूरवीर पुरुषहरू र कायर पुरुष दुई प्रकारका हुन्छन्। पुरुषहरूमा यी दुई पक्ष निश्चित रूपले देखिने गर्छन्। जसरी एउटै वृक्षका अनेक शाखाहरू कुनै फलवती हुन्छन्, कुनै फलहीन हुन्छन्, कतै फल लाग्छन् कतै फल लाग्दैन। यस प्रकार एकै कुलमा दुई प्रकारका सन्तानहरू उत्पन्न हुन्छन्, कोही नपुंसक हुन्छन्, कोही महाबली हुन्छन्। हजुरले ध्वजामा हलको चिन्ह धारण गर्ने हे मधुकुल रत्न, हजुरले जे भन्नुभयो भनेका कुरामा म दोष निकाल्दै छुइनँ, तर जो व्यक्तिहरूले चुपचाप हजुरका कुरा सुन्दैछन् तिनलाई म बडो दोषी देख्छु। को मनुष्य भरिएको सभामा निर्भय भएर धर्मराज युधिष्ठिरलाई दोषारोपण गर्न सक्छन्? अनि त्यो दोषारोपण गर्ने त कुरै छोडौँ, कि दोषारोपण गरेको सुन्न कसले सक्छन्? अनि यो सभामा युधिष्ठिरलाई नै दोषारोपण गर्ने व्यक्तिले बोल्न किन पाए? महात्मा युधिष्ठिर जुवा खेल्न जान्दैनथे। जुवाको खेलमा निपुण धूर्तहरूले आफ्नो घरमा बोलाएर विश्वास अनुसार विश्वास दिएर तत्पश्चात हराए। धर्मपूर्वक विजय कसरी भयो यहाँ? आफ्ना भाइहरूसहित कुन्तीनन्दन युधिष्ठिर आफ्नै घरमा जुवा खेलेर अनि कौरवहरू त्यहाँ गएर हराएको भएदेखि धर्मपूर्वक विजय मानिन्छ। तर के गरे त भन्दा आफ्नो सदा त्यो क्षेत्रीय धर्ममा तत्पर रहने युधिष्ठिरलाई आफ्नो घरमा बोलाएर छल र कपटताले पराजित गरे। र युधिष्ठिरसँग दुर्योधनले आफैले जुवा खेलेर हराएको होइन, शकुनी जस्तो महाधूर्तलाई लगाएर जुवा खेलेर जितेको हो। अनि युधिष्ठिर जो यिनलाई पराजित गरियो, यी युधिष्ठिर आफ्नो वनवास विषयको प्रतिज्ञा पूर्ण गरिसके पछाडि अब फेरि पनि तिनका अगाडि शिर झुकाएर प्रणाम गरेर विनय गर्न आफ्नो राज्य माग्न जाने? यदि आफ्नो जो सत्य प्रतिज्ञा नभएर जो वनवास विषयको जो प्रतिज्ञा छ, अज्ञातवास विषयको जो प्रतिज्ञा छ, त्यो पुरा नभएको भए अलग कुरो, त्यो पनि पुरा भइसक्यो। पुरा भए पछाडि पनि अब शिर झुकाएर किन जाने त्यहाँ? कसरी यो परम कल्याणमय कर्म हुन सक्छ? कसरी कल्याणको मार्ग हुन सक्छ? फेरि शिर झुकाएर जानुपर्ने? वनवासको बन्धनबाट मुक्त भएर आफ्ना पिता पितामह बुवा हजुरबुवाको राज्य पाउनु न्यायतः अधिकारी भइसके पछाडि युधिष्ठिर जो अन्यायले आफ्नो धन आफ्नो राज्य लिने इच्छा गरे भने पनि के छ त भन्दाखेरि यो अनुचित हुँदैन थियो भने यहाँ त न्याय त आफ्नो राज्य मागिँदैछ। अनि के आफ्नो राज्य लिन पनि अब हात फिजाएर 13 वर्ष सकिसके पछाडि उनीहरूले ल्याएर बुझाउनु पर्ने हो कि तिनीहरूसँग हात जोडेर हात फिजाएर भेख माग्न जानुपर्ने हो? कुन्तीका यी छोराहरू वनवासको अवधि पुरा गरेर जब फर्कँदैछन् तब कौरवहरू के भन्न लागे भन्दाखेरि हामीले समयभन्दा अगाडि नै चिन्यौँ, यस्तो स्थितिमा कौरवहरू धर्ममा तत्पर छन् भन्ने अनि पाण्डवहरूले चाहिँ राज्यको अपहरण गर्न चाहन्छन् भनेर बुझ्ने, यो कस्तो धर्मको, यो कस्तो नीतिको, यो कस्तो न्यायको कुरा हो तपाईँको? यस प्रकार ती भीष्म, द्रोण एवं विदुर अनेकले अनुनय विनय गर्दाखेरि पनि पाण्डवहरूलाई चाहिँ पाण्डवहरूको पैतृक धन फिर्ता नदिने यो कस्तो धर्म हो? म त रणभूमिमा बलपूर्वक तीखा तीखा बाणले चाहिँ के छ त भन्दाखेरि ती दुष्टहरूलाई चाहिँ मारेर कुन्तीनन्दन युधिष्ठिरको चरणमा तिनलाई गिराइदिने हो। यदि परम बुद्धिमान युधिष्ठिरको चरणमा तिनी चाहिँ आफै आएर प्रणाम गर्दैनन्, आफै आएर गिर्दैनन् भनेदेखि तिनीहरूलाई यमलोकको यात्रा गराइदिने हो। तिनीहरूको शिर चाहिँ जसरी पनि मैले युधिष्ठिरकै चरणमा झुकाइदिने हो।
यस प्रकार अनेक हिसाबले भन्दाखेरि कौरव दलमा को यस्तो होला जो जीवनको इच्छा राख्दै पनि युद्ध भूमिमा गाण्डीव धनुवा अर्जुन चक्रधारी श्रीकृष्ण एवं क्रोधमा भरिएको म सात्यकी दूरधर्ष वीर भीमसेन यम एवं काल समान तेजस्वी धनुर्धर नकुल सहदेव यम एवं काललाई पनि आफ्नो तेजले तिरस्कृत गर्ने वीरवर विराट एवं द्रुपद तथा द्रुपद कुमार धृष्टद्युम्नलाई सामना गर्न सक्ने को होलान्, आउन म पनि हेर्छु। यस प्रकार शकुनीसहित धृतराष्ट्रपुत्र दुर्योधन तथा कर्णलाई युद्धमा मारेर पाण्डुनन्दन युधिष्ठिरको राज्य अभिषेक गर्ने हो। यस प्रकार भन्दै आतताई शत्रुहरूलाई वध गर्नाले कुनै पाप पनि हुँदैन। शत्रुहरूका सामुन्यमा गएर याचना गर्नु अधर्म हो अनि अपयशको कुरा हो। यस्तो अपयश र यस्तो अधर्म तपाईँ बोल्ने अनि सारा सभासदहरू सुन्ने। यसकारण पाण्डुपुत्र युधिष्ठिरको मनमा जो अभिलाषा छ आलस्य छोडेर सबै भएर सिद्ध गर्नुपर्छ। धृतराष्ट्रहरूले राज्य फिर्ता दिने हुन् अथवा पाण्डुपुत्र युधिष्ठिरले चाहिँ त्यो राज्य शान्तिपूर्वक प्राप्त गर्ने, उनीहरूले आएर दिने र प्राप्त गर्ने, अथवा समस्त कौरवहरू युद्धमा मरेर रणभूमिमा चाहिँ सदाका लागि तिनीहरू चाहिँ यमलोक जान्छन्। तत्पश्चात पुरै राज्य चाहिँ सम्राट युधिष्ठिरले पालन गर्ने हो। यो दुईटामा एक थोक हुन्छ। या त धृतराष्ट्रका पुत्रहरू राज्य दिन्छु भनेर यहाँ आएर राज्य दिन्छन्, अन्यथा तिनीहरू यमलोक जान्छन्, पुरै राज्य युधिष्ठिरले प्राप्त गर्छन्। अब तिनीहरूको पक्षमा छ युद्ध हुने नहुने, या त आधी राज्य लिएर यहाँ आउन् या त मृत्युवरण गरेर पुरै राज्यसहित प्राण समेत हात धोउन्। यस प्रकार जब सात्यकीले भने पछाडि त्यो सात्यकीको कुरो सुनेर द्रुपद चाहिँ यहाँ अब बोल्न लागे, भन्न लागे कि हे महाबाहो, जो तिमीले बोल्यौ यो सत्य छ। सबभन्दा कथन अहिलेसम्म बोलेका कथन सबैभन्दा ठिक सात्यकीको छ। यो क्षेत्रीय उचित कर्म हो, सन्देह छैन। जो तिमीले बोल्यौ सात्यकी यही नै हुनेछ। किनभने त्यो दुर्योधन मधुर व्यवहारले राज्य दिनेवाला नै छैन। अनि दुर्योधनप्रति आसक्त रहने धृतराष्ट्रले पनि दुर्योधनकै अनुसरण गर्नेवाला छ। भीष्म एवं द्रोणाचार्य दीनतावश र कर्ण एवं शकुनी मूर्खतावश दुर्योधनकै साथ दिनेवाला छन्। यो सबैलाई थाहा भएको विषय हो। बलदेवजीले जे बोल्नुभयो त्यो कथन मैले पनि बुझिनँ। अब म जे भन्दैछु त्यो ध्यान दिएर सुन्नुहोस्। यो नीतियुक्त कुरो हो। जो सुनीतिको इच्छा राख्नेवाला व्यक्ति छन् तिनले गर्नुपर्ने पनि यही हो। धृतराष्ट्रपुत्र दुर्योधन मधुर अथवा नम्रतापूर्वक वचनले टेर्नेवाला छैन, मान्नेवाला छैन, सुन्नेवाला छैन। अतः मृदु व्यवहारले त्यो अधीनमा वशमा आउनेवाला पनि छैन। जो पापात्मा दुर्योधनप्रति मृदु वचन बोल्न जान्छन् ती वास्तवमा गधाप्रति कोमलतापूर्वक व्यवहार गरेर गाईलाई भाटा हान्न जाने जस्ता पटमूर्ख हुन्। गाईप्रति कठोर भएर गधालाई हजुर गरेर पूजा गर्ने पटमूर्खले वास्तवमा दुर्योधनप्रति मृदु वचन र युधिष्ठिरप्रति कठोर वचन प्रयोग गर्छन्। यस प्रकार यहाँ त सबैले बलरामजीमाथि नै आक्षेप गर्न लागे। भन्छन् पापी एवं मूर्ख मनुष्य मृदु वचन बोल्नेलाई शक्तिहीन मान्छन्। यसकारण त्यो पापी व्यक्ति, त्यो मूर्ख व्यक्तिका समीप मृदु वचन बोल्न आउँदैन। यो समाजमा यत्र तत्र देखिन्छ। सामर्थ्य नभएर कसैलाई सहन गर्ने होइन, जो सर्वसामर्थ्य छ सहन उसैले गर्ने हो। तर त्यो दुष्ट मूर्खहरूले के बुझ्दा रहेछन् भन्दा ए यसले के गर्न सक्छ र? मिठो वचन सामर्थ्य नभएर बोलेको होइन, सबैसँग मित्रता कायम, कसैलाई केही गर्न नसकेर होइन, सामर्थ्य नभएर होइन। सामर्थ्य हुँदा हुँदै पनि त्यसको दुष्टता र मूर्खता थाहा हुँदा हुँदै पनि प्रयास के गरिएको भने शान्ति रहोस्, कसैलाई हाम्रा कारण चोट नपुगोस्, चित्त नदुखोस् भनेर यस प्रकार गरिएको मृदु वचनलाई, मिठो बोलीलाई व्यक्तिहरूले यसमा सामर्थ्य नभएको भावमा बुझ्दा रहेछन्। तब भन्छन् पापी जो छन्, दुष्टात्मा जो छन्, मूर्ख जो छन्, तिनले मृदु वचन बोल्नेलाई शक्तिहीन मान्छन्। यसकारण कोमलतापूर्वक बर्ताव गरियो भने, दयापूर्वक व्यवहार गरियो भने के छ, के मान्छन् त भन्दा यसलाई त मैले जितेँ, जे गरे नि हुन्छ, यस्तो भाव राख्छन्। यसकारण यस्ता पापी दुष्ट मूर्खहरूमाथि मृदु वचन होइन, कठोर तीरको व्यवहार गर्नुपर्छ। अब हामी प्रस्ताव लिएर जान्छौँ, जो यहाँ कृष्ण एवं बलरामबाट अनुमोदित दूत बनाएर पठाउँछन्। यसको प्रयत्न त गर्छौँ, प्रयत्न गर्नु पनि पर्छ कि हाम्रा प्रयत्नले शान्ति हुन्छ भने शान्तिका लागि प्रयत्न गर्नु पनि पर्छ। हामी आफ्ना दूत यहाँबाट पठाउँछौँ पनि र सँगसँगै दूत पठाउँदै गर्दाखेरि शान्तिका लागि, युद्धका लागि पनि हाम्रा मित्रहरूका समीपमा हामीले सैन्य सङ्ग्रहको उद्देश्यले दूत पठाउँछौँ, सैन्य सङ्ग्रहको उद्योग पनि गर्छौँ। प्रस्थापयाम मित्रेभ्यो, मित्रहरूकामा दूत पठाउँछौँ के का लागि? बलान्युध्यो जयन्तु नः, कि युद्ध हुन सक्छ, सैन्य सङ्ग्रहको उद्योग पनि सँगसँगै गर्छौँ। हाम्रा शीघ्रगामी दूतहरू शल्य, धृष्टकेतु, जयत्सेन एवं समस्त केकय राजकुमारहरूका समीप जाउन्। दुर्योधनले पक्का पनि सबैतिर सन्देश पठाइ नै सक्यो होला, नपठाएको भए पनि पठाउँछ। अब राजाहरूले जो पहिले सहायताका लागि निमन्त्रणा दिन्छन्, प्रथम निमन्त्रणालाई नै सहायता गर्ने हुन्। यसकारण सबै राजाहरूका समीपमा हामीले शीघ्रतापूर्वक शीघ्रातिशीघ्र दूतहरू पठाउनुपर्छ, निमन्त्रणा गर्नुपर्छ। राजा शल्य तथा तिनका अनुगामी नरेशहरूका समीपमा शीघ्रता दूत पठाइयोस्। त्यसैगरी पूर्व समुद्रका तटवर्ती राजा भगदत्तका समीपमा पनि हाम्रा दूतहरू जाउन्। यसैगरी अमितौजा, उग्र, हार्दिक्य भनेका कृतवर्मा, अन्धक, दीर्घप्रज्ञ अनि रोचमान आदिका समीपमा पनि दूतहरू जाउन्। त्यसैगरी सेनाबिन्दु, सेनाजित, प्रतिबन्ध्य, चित्रवर्मा, सुवास्तुक, वालिक, मुञ्जकेश, चैत्यराज, सुपार्श्व, सुबाहु, पौरव, शकनरेश अनि प्रहल्लवराज अनि दरदेशका अनेक नरेशहरू, सुरारी, नदीज अनि कर्णवेष्ट, नील, वीरधर्मा अनि भूमिपाल, दन्तवक्त्र, रुक्मी, जनमेजय, आषाढी, वायुवेग, पूर्वपाली, भूरितेज, देवक, एकलव्य, करुष देशका अनेक राजाहरू अनि पराक्रमी क्षेमधूर्ति अनि कम्बोज नरेश, ऋषक देशका राजा अनि पश्चिम द्वीपवासी नरेश, जयसेन, काश्यप, पञ्चनद नरेश, दुर्धर्ष क्राथपुत्र अनि अनेक पर्वतीय नरेशहरू, राजा जनकका छोरा सुशर्मा, मणिमान, योतिमत्सक, पाम्सु राज्यका जो अधिपति छन् धृष्टकेतु, तुण्ड, दण्डधर, वीर्यशाली बृहत्सेन, अपराजित, निषादराज, श्रेणीमान, वसुमान, बृहद्बल, महौजा अनि वाहु, समुद्रसेन, उद्भव, क्षमक, वाटधान, श्रुतायु, दृढायु अनि सारा शाल्वपुत्रहरू अनि कलिङ्गराज, यी सबैसँग चाहिँ तुरुन्त दूतहरू पठाइयोस्। यस प्रकार दूतहरू पठाउने प्रबन्ध मिलाएर अब भन्नुहुन्छ मत्स्यराज, यी मेरा जो पुरोहित छन् विद्वान ब्राह्मण धृतराष्ट्रका समीपमा दूत बनाएर चाहिँ मेरा पुरोहितलाई पठाउने हो।